यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एम्बेसीको थ्रुबाट काम भयो।
बजेट कहाँ गएको छ भन्दाखेरि अर्थमन्त्रीको गएको छ। यो हामीले देशले राजस्व उठाएर अर्थमन्त्रीको बजेट लाने एउटा जिल्लामा, सहरी विकासमा लाने, यो जनतालाई लुटेर उहाँहरूको व्यक्तिगत क्षेत्रमा चुनाव क्षेत्रमा लाने पैसा।
यस्तो राज्य व्यवस्थालाई चाहिँ दोहनकारी राज्य भन्छ क्या। ऋण लिने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि त्यसपछि त्यसको करको भार चाहिँ तपाईँको गरिब जनतामा थोपर्ने क्या।
यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भनेर कसैसँग ब्लेम नगरे,
छिटोभन्दा छिटो यो टुङ्ग्याउनु पर्छ। यसरी लुट्नु पाइँदैन। यसरी लुटेर आफ्नो क्षेत्र चुनाव क्षेत्रमा बजेट लानु पाइँदैन। यो लुटेर लगेको छ। यो आज 5 किलो 10 बनाउने।
कहिले पनि ध्यानै जाँदैन। किन भन्दा राजनीतिक कर्मीहरूले जिन्दगीमा आफूले कामै गरेका छन् क्या। सानोदेखि नै विद्यार्थीकाल आन्दोलन यो भन्दै आएको छ। सो काम गर्दाखेरिको त्यो अफिसमा गएर नवीकरण दर्तामा कस्तो खालको चुनौती हुन्छ भन्ने कुरा बुझ्नै भएको छैन क्या।
यो चाहिँ साह्रै अपराध भएको छ। त्यो भावनाले समितिले आज चाहिँ बैठक बसिसकेपछि निर्णय गरोस्, यो फिर्ता लगाउन निर्णय गरोस्, म यही अनुरोध गर्छु।
यति नेपाल बनाउने, यो देश बनाउन लागि हो भने यसलाई 3% ल्याउनु पर्छ। पहिला घटै दिनु पर्यो। बाहिरबाट बनाएर ल्याएको चिज चाहिँ सस्तोमा पाउने, यी बनाउँछु भनेर महँगो गर्ने कुरा।
लास्टमा गएर कन मरा भनेर भन्दाखेरि गरिब भने जस्तै भयो क्या यो।
सुन चाँदीबाट गएँ। यो हाम्रो अर्थ समिति भनेको यस्तै अप्ठ्यारो गाह्रो परेको बेला चाहिन्छ भनेर बनाएको हो जस्तो लाग्छ यो समितिको काम। यो समितिमा जस्तै पहिला कुरा सुनमा अहिले 30% महँगो भयो। यो भने के हो भने भारत जाऊ सुन ल्याएर आऊ, नेपालको व्यवसाय बन्द गर भने हो। सचिवज्यूहरूले जति घुमाउरो भाषा गरे पनि सिधा भाषा यही हो। किनभने बैङ्कबाट ल्याऊ 2% कर, अब ब्याङ्कबाट ल्याएर डिलरले सपलाई बेच्छ त्यहाँ 2%, अब सपले अल्टिमेट कन्ज्युमरलाई बेच्छ फिनिस गुड बनाउँदा 2% गर्दा 6%, अब 13% थियो, 1% थियो, फेरि 10% थियो गर्दा 30% भयो। जबकि भारतमा कति छ भने भन्सार 6% छ उनीहरूको, जीएसटी 3% छ, 9% हुन्छ, 21% चाहिँ नेपालको सुन र आभूषणहरू महँगो पर्छ। हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एम्बेसीको थ्रुबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला, हामीभन्दा विज्ञ हुनुहुन्छ, पढ लेखेका हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, 3 नम्बरमा आतङ्कवादी वित्तपोषणको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, यो चाहिँ नगरिदिनुहोस्। र यो अहिले कुरा के छ भने अल्टिमेट कन्ज्युमरलाई गाह्रो हो, व्यापारीलाई गाह्रो होइन। यसबाट कन्ज्युमरलाई गाह्रो हो। कन्ज्युमरले के गर्छ भने 29% यानि कि भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ, 1 तोला 2 तोला। हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ, अनि कसले नियन्त्रण गर्छ? यो भने के हो भने नेपालका सुन व्यवसायीहरू ठप्प हौ, बन्द गर, हामी अलिअलि कमिसन खान्छौँ, पारीका व्यापारीहरूलाई फाइदा गर्छौँ भने हो सिधा भाषामा। त्यही भएर सभापतिज्यू, यो अर्थ समितिको बैठकबाट आज निर्देशन जारी होस्। यो अहिले पनि संसदमा के छन् विचाराधीन छ। हामीले आज निर्देशन जारी गरेनौँ भने नेपालमा मिनिमम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 9 देखि 10 लाख परिवारको घर उजाड्छौँ हामीले। यो आज यो समितिको साह्रै सान्दर्भिक कुरा हो। अर्थमन्त्रीलाई ल्याएर बोलाएर सोध्नुहोस्, हामी यहाँनिर बहस गर्न तयार छौँ। यो ग्रे लिस्टबाट हट्नलाई यो काम गरेको होइन। गएर हेरे भयो त आजकल त जिमिनी छ, गुगल छ, ऐनहरू छ, कानुनहरू छ। ग्रे लिस्टबाट हट्नका लागि सुनको दर रेटमा तपाईँको तलमाथि गऱ्यो भने ग्रे लिस्टबाट हट्छ, यस्तो पनि तर्क हुन्छ होइन? यो हुँदैन हो। अरू के भन्न सकिन्छ भने पैसा कम भयो, खर्च बढी भयो, यसो पैसा उठाउनु पर्यो, त्यही भएर कर लग्या भन्न पनि पाइयो, तर ग्रे लिस्टबाट हटाउनका लागि यो कुरा हुँदैन। सिधा कुरा यो त्यो भए हुनाले यो। अनि अर्को कुरो, म एउटा अर्को कुरो पनि सचिवज्यूको कुरा सुने, हामीभन्दा बढी विज्ञ हुनुहुन्छ उहाँहरू। यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गर्नु, अनि यस्तै काम हुन्छ, सल्लाह गतिलो दिनु पर्यो। देवानी संहिता 2074 को दफा 254 पल्टाउनुहोस् त, सुन तथा चाँदीलाई के भन्छ? सम्पत्ति हो भन्छ। यो अनि लग्जरी गुड हो भन्छ हाम्रो कानुनले? हाम्रो कानुनले लग्जरी गुड हो भन्छ कि भन्दैन? हाम्रो कानुनले त सम्पत्ति हो भन्छ। गुगलले के भन्छ हामीले त्यो होइन नि त, हाम्रो ऐनले के भन्छ त्यो हो नि त। त्यो भए हुनाले यो अहिले पनि विलासिताको कर जुन लगाइएको छ, यसले व्यापारीहरू त डुब्छन् डुब्छन्, सकिन्छ नेपालको सबै व्यवसाय। काठमाडौँको अलिअलि बचे मात्रै, अनि हिमालतिरको बच्छन् जस्तो लाग्छ मलाई, तराई त पुरै सकिन्छ, पुरै व्यवसाय बन्द मात्र हुन्छ। र कन्ज्युमरलाई पनि तपाईँको नेपालमा झन्डै 21% महँगो जान्छ भारतभन्दा सुनको। र यो राज्यले सुनमा यसो गर्दा लगिराखेको छ त कर 13% लगिराखेको छ होइन, अनि त्यसपछि गएर 10% लगिराखेको छ, अलरेडी लगिराखेको छ। अहिले त्यो चाहिँ काम नगरौँ भनेर म चाहिँ यो भन्न चाहन्छु। यो ग्रे लिस्टबाट हट्नका लागि होइन है सचिवज्यूहरू, यो फेरि हामी सबै त्यस्तै छैनौँ नि हजुर, यो पढेर आए मान्छे पनि हुन्छौँ यहाँ, अलिकति त्यसो चाहिँ नगरिदिनु होला है। अनि अर्को एउटा यो अर्को डन्डी बिहेकोमा मैले सकेँ, यो डन्डी बिहेमा पनि अचम्म भएको छ सभापतिज्यू, यो पनि आज निर्देशन जारी होस् भनेर बोले यहाँ, नत्र भने बाहिर मिडियामा पनि बोलिहाल्थ्यौँ, यहाँबाट निर्देशन आउँछ भनेर बोलेको।
धन्यवाद मान्यज्यू।
यो यसमा कस्तो एउटा समस्या भयो भने, जस्तै हामीले यो डन्डीहरू बनाउँदाखेरि भन्सार कर हुनुपर्ने चाहिँ कच्चा पदार्थमा 10%, फिनिसिङ गुडमा 6%। यो भने के एकछिन भाषामा बुझौँ त, नेपालका सबै उद्योगहरू बन्द गरेर भारतबाट डन्डीहरू, रडहरू विभिन्न विदेशबाट, विशेष गरेर हाम्रो इन्डियाबाटै आउने भए हुनाले त्यहाँबाट ल्याऊ, नेपालका उद्योग बन्द गर भने अर्थ मन्त्रालयले। आज अर्थमन्त्रीजी हुनुपर्थ्यो, हामीले सोध्नु पर्थ्यो यो। ल भन्नुहोस् आफै, कच्चा पदार्थमा 10% कर हुने हो भने, फिनिसिङ गुडमा 6% कर हुने हो भने, अब भोलि त त्यो कच्चा पदार्थ ल्याएर नेपालमा बनाउला नि त कसैले, रडहरू, तारहरू, जीआई पाइपहरू त नेपालमा बनाउने हो नि त। अनि 10% भन्सार कर चाहिँ कच्चा पदार्थमा, अनि इन्डियाबाट फिनिसिङ गरेको गुड चाहिँ जो फाइनल गुड चाहिँ 6%, अनि 4% कच्चा पदार्थमा महँगो, अझ यहाँ ल्याएर अनि फेरि अरू खर्च गर्नु पर्यो, गर्दा यो 20% महँगो हुन जान्छ। अनि मान्छेले 20% महँगो हालेर नेपालमा सामान किन्छ, 20% सस्तो भयो भने उसले पारी पारी गएर भारतबाट सामान किनेर ल्याएर आउँछ र भारतबाट सामान ल्याउने मान्छेको 20% सस्तो हुन्छ। अनि नेपालको उद्योग किन खोल्ने, कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भयो भनेर कसैसँग ब्लेम नगरे। आज सभापतिज्यूलाई, यो आज सभापतिज्यूको र यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णयले। यो चाहिँ साह्रै अपराध भएको छ। त्यो भए हुनाले समितिले आज चाहिँ बैठक बसिसकेपछि निर्णय गरोस्, यो फिर्ता लगाउन निर्णय गरोस्, म यही अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू।
भन्दाखेरि अब जस आज एउटा राम्रो अभ्यास भयो, महासङ्घ पनि जे जसो भने देशको प्रचलित कानुनबाट एउटा विधि विधानबाट आफूले आफ्नो हकहरू सुनिश्चित गर्नको लागि आफ्नो त्यो गर्नु भएको छ होइन। मलाई के लाग्छ भन्दाखेरि यो लास्टमा गएर कौन मरा भनेर भन्दाखेरि गरिब भने जस्तै भयो क्या यो। हामी जे चिजको पनि उपचार चाहिँ करमा नै थोपर्दिन्छौँ, त्यसले चाहिँ दैनिक उपभोग्य उपभोक्तालाई चाहिँ मार पर्छ। अब यो सुनको कुरा गर्दा हेर्दा यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, तर हाम्रो अर्थतन्त्रलाई अनौपचारिक रूपमा त्यो गृहिणीहरूदेखि लिएर सबैले बचाइरहेको सुनले गर्दाखेरि चाहिँ काहीँ न काहीँ अलिकति स्टेबल भयो भन्ने मान्यता पनि छ। जस्तो तपाईँले भारतमा हेर्नुभयो भने विश्वले त्यो जुन सुनहरू सञ्चित गरेकोमा चाहिँ अनौपचारिक गृहिणीहरूले गरिरहेको सुन सञ्चित चाहिँ यति लार्ज हुन्छ कि त्यसले चाहिँ इकोनोमीलाई पनि स्टेबल बनाइरहेको हुन्छ। अब योपालि यो आएको चिज मलाई कस्तो लाग्छ भन्दाखेरि यो पर्याप्त छलफलै नभइकन आएको जस्तो देखिन्छ। जस्तो अब कसो भन्दा टाउको दुख्यो भनेर पेटको उपचार गरेर त भएन होइन। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो हामी कहाँ व्यथिति यस्तो छ अनि हामीलाई जहिले पनि के भनेर तर्साइदिन्छ भन्दा ग्रे लिस्ट ब्ल्याक लिस्ट भनेर तर्साइदिने, अनि त्यसपछि कर थोकिदिने, कसले बोल्न पनि नहुने जस्तो खालको छ। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि मूल्य वृद्धि र यो इन्फ्लेसन यस्तो हाई भइसकेको छ कि जस्तो अब अहिले कुरा गऱ्यो भने जिडिपी यो पर क्यापिटा इन्कमहरू बढ्या जस्तो देख्छ, तर महँगाई पनि त त्यही अनुसार बढेको छ नि त।
सरकार ऋण लिनलाई तपाईँको मन्त्री परिषदबाट पास होस्, तर त्यो ऋणको ब्याज तिर्नलाई चाहिँ यसरी कर थोपाइरहेको हुन्छ क्या, होइन? अब टाउको दुखिया छ भएदेखि सतही हिसाबले मात्र औषधि खाएर निको पार्ने भए त कर जति बढाए पनि भयो। तर अहिले भनेको जस्तो कालो धनको कुरा, आतङ्कवादी गतिविधि भयो त त्यो त हामीले हाम्रो प्रणालीमा पो सुधार गर्नुपर्ने कुरा हो त, होइन? हो ठिक छ, 2% सट्टा 20% ट्याक्स आयो भने त्यसको औचित्य त हुनु पऱ्यो। मैले भने यो सतही हिसाबले ग्रे लिस्टमा पऱ्यो त्यही भएर भन्ने कुरा त हाम्रो देशको राज्य प्रणालीलाई त गिजाइरहेको जस्तो भयो नि त, होइन? अब यसमा सभापतिज्यू मलाई के लाग्छ भन्दाखेरि यो अलिकति अर्थ मन्त्रालयले पनि यस्तो चिजहरू ल्याउँदा महासङ्घहरू छ, निर्वाचित हिसाबले आएछ, के छ भनेर सल्लाह त गर्नु पऱ्यो नि त, सहभागिता लाद्ने त होइन नि त, होइन? झन् अहिलेको सरकारले त सुशासनको प्रत्याभूति गर्नुपर्नेमा कर बढाएर सुशासन हुन्छ त भने क्या। आज मैले महासङ्घको पनि अलिकति कुराहरू सुन्दा उहाँहरूको निवेदन हेर्दा कस्तो भन्दा उहाँहरूले पनि अहिले आफ्नो हितभन्दा पनि उपभोक्तालाई पर्न जाने मार, उहाँहरूलाई त ठिक छ त कर बढ्यो भोलि त्यही अनुसार बिलिङ गर्ने हो, आफू अलिकति टाइमको लागि जोगिन्छ होला। तर यसले गर्दा ग्रासरुटमा कस्तो खालको असर पर्छ, जस्तै अब सुन कस्तो छ भन्दा मान्य सभापतिज्यू, सानो एउटा फुली 10,000को फुली लाउनु पर्ने अहिलेको व्यवस्थाले त बिचरा त्यो गरिबले यसो जो गरेर लाउनु लागेको सुनको फुली चाहिँ तपाईँको 15,000 पर्ने भयो है। भनेपछि कसलाई मारिरहेको छौँ त हामी, कहाँबाट चाहिँ हामी यो त कस्तो भयो भन्दा यस्तो राज्य व्यवस्थालाई चाहिँ दोहनकारी राज्य भन्छ क्या। ऋण लिने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि त्यसपछि त्यसको करको भार चाहिँ तपाईँको गरिब जनतामा थोपर्ने क्या। त्यो बिचराले त बुझ्या पनि हुँदैन कि किन महँगो भयो भनेर क्या। तर किन महँगो भयो हुन्छ भन्दा अनुत्पादक ऊ भ्यू टावर लगायतका ठाउँहरूमा लगानी गरेर हुन्छौँ, होइन, जुनले चाहिँ प्रतिफलै नदिने ठाउँमा चाहिँ तपाईँको खर्चहरू गरेर हुन्छौँ। नेताहरूको नाममा करोडौँ करोड रुपियाँको चाहिँ तपाईँको भवनहरू, पार्टी कार्यालयहरू स्थापना गर्नलाई चाहिँ खर्च गरेर आउँछ, अनि जनताले चाहिँ कर तिर्नुपर्ने, होइन। भनेपछि मैले देखे अनुसार मलाई के लाग्छ भन्दा सभापतिज्यू, हजुरले यसमा अलिकति हस्तक्षेप रुलिङ गरेर एटलिस्ट अरू म पक्ष विपक्ष भन्दिनँ, म कर्मचारी साथीहरूलाई पनि यसमा म धेरै उत्तरदायी त्यो भन्दा पनि म कसरी रिक्वेस्ट गर्छु भन्दा एटलिस्ट सरोकारवालाहरूसँग छलफल त गर्नु पऱ्यो नि त। मैले राज्यले बनाउने नीतिले महासङ्घलाई नै त्यसमा असन्तुष्टि छ भएदेखि त कस्तो नीति बन्दैछ त? नेपालमा जसको लागि नीति बनाएछ ऊ जहिले पनि बाइपास हुन्छ सभापतिज्यू। जस्तो आज उहाँहरू आएर शिष्ट तरिकाले एटलिस्ट एउटा आशा गरेर संसदीय अर्थ समितिमा आएर कुरा राख्नु भएको छ भएपछि त कार्यपालिका अथवा भनौँ न कार्यकारी जो हुनुहुन्छ उहाँले उहाँहरूको कुरा सुनिदिएर त्यसको औचित्य त हुनु पऱ्यो नि त। भनेपछि आज निर्देशन एउटा के जारी हुनु पर्यो भन्दाखेरि एटलिस्ट अर्थ मन्त्रालयले सरोकारवालाहरूसँग चाहिँ सल्लाह चाहिँ गर्नु पर्यो। एटलिस्ट यो चिज हामीले अर्थ समितिमा आइसकेको छ, यसले कतिसम्म चाहिँ गर्नु पर्यो भन्दा एटलिस्ट सरोकारवालाहरूसँग छलफलमा छ भन्ने एउटा संस्कार पनि त बस्नु पर्यो नि त, होइन? संसदको गरिमा पनि त त्यसो राख्नु पर्यो, नत्र भोलिदेखि त किन चाहिँ संसद अर्थ समिति संसदबाट बनाएको कानुन किन मान्ने त मान्छेले? अहिले नै काहीँ न काहीँ एउटा खालको तपाईँको अभियान जारी होला जस्तो भयो, कर किन तिर्ने, के को लागि कर तिर्ने भन्ने क्या, होइन? भनेपछि त्यो कर तिर्दाखेरि बढ्दाखेरिको त केही कुराहरू औचित्य त त्यो हुनु पर्यो नि। अहिले सभापतिज्यूले हेर्न भयो भनेदेखि हाम्रो बजेटको चालु खर्च र अनुत्पादक क्षेत्रमा चाहिँ बढी खर्च भएको छ। पुँजीगत खर्चको हेर्नु त अवस्था कतिवटा बाटो बनाएछ, अब अहिले बाढी पहिरो जान लाग्छ, कतिवटा बाटो बन्द हुन्छ, विपदका कुराहरू के छ भने त्यहाँ ध्यान छैन। तर मान्छेबाट कसरी चाहिँ दोहन गर्न सकिन्छ, बजारबाट कसरी पैसा उठाउन सकिन्छ, एउटा सोचै कस्तो हाबी भएको छ भन्दा सभापतिज्यू केही गर्न परेन कर बढाउनु त हो नि भने कस्तो सजिलो तरिकाले कुरा गरिदिन्छ क्या। तर उद्यमीहरू, उद्योगीहरू, होइन, त्यसपछि आएर युवा उद्यमीहरूलाई त्यो करले कस्तो असर परिरहेछ भन्ने कहिले पनि ध्यानै जाँदैन। किन भन्दा राजनीतिक कर्मीहरूले जिन्दगीमा आफूले कामै गरेका छन् क्या। सानोदेखि नै विद्यार्थीकाल आन्दोलन यो भन्दै आएको छ। सो काम गर्दाखेरिको त्यो अफिसमा गएर नवीकरण दर्तामा कस्तो खालको चुनौती हुन्छ भन्ने कुरा बुझ्नै भएको छैन क्या। एकदम सजिलो तरिकाले कर बढाउनु त हो नि भनेर भनेको छ क्या, होइन? सो त्यसले गर्दाखेरि मान्य सभापतिज्यू मेरो आग्रह, समितिले आज सर्वसम्मतबाटै निर्णय गरेर अर्थ मन्त्रालयले चाहिँ सरोकारवालाहरूसँग बसेर एटलिस्ट यसलाई सम्बोधन गर भनेर निर्देशन जारी होस् भन्ने कुराको अनुरोध गर्छु। धन्यवाद।
कर्मचारी आदरणीय साथीहरू सबैलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जय नेपाल। म सर्वप्रथम आज अलिकति ढिलो आएँ सभापतिज्यू, त्यसो मैले क्षमा मागेँ। यो विषयमा जाँदाखेरि सुन चाँदीहरूको व्यवसायको मैले पहिलो पनि कुरा गरेका थिएँ। दिनमा नेपालमा अहिले पनि भित्री रूपले ट्याक्स नतिरेर 15 केजी दिनमा सुन नेपालमा आइराखेको छ। रक्तचन्दन दिनमा एक ट्रक गइरहेछ नेपालबाट चाइनामा। मैले यो कुरो पहिल्यै नै भनेको थिएँ अर्थ समितिमा, यो रक्तचन्दनलाई ट्याक्स तिरेर चाहिँ भन्सार तिरेर चाहिँ पठाइदिउँ, चाइना पठाइदिउँ भनेर। हाम्रो यहाँ वरिष्ठ साथीहरूले के भन्नु पऱ्यो भन्यो भने कर्मचारी साथीहरू आउनु भएको थियो, होइन रक्तचन्दन अर्का देशबाट ल्याएर बेच्नु पाइँदैन भन्छ। त्यसलाई कुकाठबाट पठाइदिए भइगयो नि, राजस्व आउँछ नि, त्यसलाई कुकाठबाट पठाइदिउँ न ल भन्ने कुराहरू आएको थियो। सुनकै कुरा गर्दाखेरि सुनलाई अलिकति भन्सार घटाइदिएर अलिक फ्री तरिकाले गरिदिउँ न, त्यो चोरी ल्याउनै पर्दैन। त्यही घटाइदिँदाखेरि पनि धेरैले ल्याउँदाखेरि त्यसको आम्दानी त राज्यलाई फाइदा हुन्छ नि त, त्यसमा जानुपर्छ जस्तो मलाई लागेको छ। र व्यवसायी साथी, सुन चाँदी व्यवसायी साथीहरूले नै जर्दी सर्दी सबै कुरा गरेका छ। सुनको कुरा गर्दाखेरि 34 सालमा मैले थाहा पाएको, मेरो आमाले सुन किनेको थियो, त्यस्तो हसय भन्ने गर्नु आउँदैन थियो होला मेरो आमालाई। सुन किन्यो 12 बिसामा सुन किन्यो भन्थ्यो, 12 बिसामा, 12 बिसा भने 240 रुपियाँ सुनको मूल्य त्यतिखेर रहेछ। अहिले मैले डिभाइड गरिहालेँ। सुन कतिमा किने आमै भन्थ्यो एउटाले, 12 बिसामा किने तोलाको भन्थ्यो। 240 रुपियाँको सुनलाई 48 वर्ष पछाडि 1,94,000 पुगिरहेको छ। के कारणले पुगिरहेको छ यो? हिसाबले जाँदाखेरि यसलाई कसरी हामीले यो ल्याउने कुराहरू, मिलाउने कुराहरू हामी अर्थ समितिले आइराखेको छ। अर्थ समितिमा यहाँहरूले जुन निवेदनहरू जुन छलफलमा ल्याइदिनु भएको छ, यहाँहरूलाई तिर मार्का परेको कुराहरू हामी यसो समाधान गर्नु अगाडि बढिदिन्छौँ हामीहरू। र यहाँहरूले पनि अलिकति व्यवसायिक हिसाबले धेरै लुटपाट गर्नु चाहिँ मिल्दैन है, सिस्टममा लिनुहोस्, पर्सेन्टेजको हिसाबले लिनुहोस्। नाफा लिँदाखेरि पनि राज्यले तोकेको छ नि 10% 12% त्यो लिने भन्ने कुरा पनि जानुपर्छ। सुन किन्नु गयो भने काँचो सुन गयो भने यति लिने, त्यहाँबाट बनाउनु पर्ने यति लिने, फेरि त्यहीँ बेच्नु जाँदाखेरि त्यो धेरै कटाएर लिने कामहरू गरेको छ। यसमा अलिकति यहाँहरूले जानुपर्छ। अब यो ग्याबिन वायरको कुरामा कच्चा पदार्थको कुरातिर गएँ, यसलाई 5मा होइन राजस्व सचिव, यसलाई 3% झार्नुपर्छ। यो 5ले 10 बनाउने कुरा होइन। यो 5को 10 बनाएको छ आज तपाईँ राजस्वले, सचिवज्यूले। बजेट कहाँ गएको छ भन्दाखेरि अर्थमन्त्रीको गएको छ। यो हामीले देशले राजस्व उठाएर अर्थमन्त्रीको बजेट लाने एउटा जिल्लामा, सहर विकासमा लाने, यो जनतालाई लुटेर उहाँहरूको व्यक्तिगत क्षेत्रमा, चुनाव क्षेत्रमा लाने पैसा यो हुँदैन। योलाई 5 होइन, यति नेपाल बनाउने, यो देश बनाउन लागि हो भने यसलाई 3% ल्याउनुपर्छ। पहिला घटाइदिनु पर्यो, बाहिरबाट बनाएर ल्याएको चिज चाहिँ सस्तोमा पाउने, यी बनाउँछु भनेर महँगो गर्ने कुरा हुँदैन। त्यसैले मैले समय सभापतिज्यू अर्को कुरा गरेँ। अब 80-81 को अर्थमन्त्रीज्यू यहीँ हाम्रै अगाडि हुनुहुन्छ, 79-80 को होला हाम्रो ज्ञानेन्द्र दाई जानुभयो र हाम्रो अर्थमन्त्री अर्को प्रकाश शर्मा महोदय हुनुहुन्छ। यो विषयलाई सचिवले ध्यान दिएर सुन्नुहोला। राजस्व सचिव, तपाईँले हाम्रो 3टा अर्थमन्त्री, अर्थ समितिको सभापति र 3टा अर्थमन्त्री, ठुलो पार्टीको अर्थमन्त्री, नेपाली काङ्ग्रेसको 2टा छ, नेकपा माओवादीको एउटा छ, अहिले वर्तमान गठबन्धनको अर्थमन्त्री एकजना हुन्छ, 4जना अर्थमन्त्री मिलेर र सभापति बसेर यो व्यवहारिकतालाई कानुन मिलाएर छिटोभन्दा छिटो यो टुङ्ग्याउनुपर्छ। यसरी लुट्नु पाइँदैन, यसरी लुटेर आफ्नो क्षेत्र चुनाव क्षेत्रमा बजेट लानु पाइँदैन। यो लुटेर लगेको छ। यो आज 5 किलो 10 बनाउने, यता चाहिँ औषधि व्यवसायको पनि त्यस्तै कुरा आएछ, भ्याट लगाएको छ अरे भन्ने कुराहरू गरेको। औषधि त यो देशमा राज्यले फ्री दिनुपर्छ, राज्यले बजेट व्यवस्था गरेर, अनि मात्र देशको गरिबहरूको उपचारहरू हुन्छ। त्यो हिसाबले यहाँ मान्यज्यूले राखेको कुराहरू अर्थमन्त्री 4जना राखेर तपाईँले यो कुरा हामीले पनि फोन गरेर कुराहरू आइरहेको छ, यो कुरालाई छिटोभन्दा छिटो यहाँले टुङ्ग्याएर अर्थमन्त्री 4जना राखेर अगाडि बढिदिनुहोस् र हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयारी छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।